काठमाडौँ उपत्यकामा मेट्रो रेल निर्माणका लागि प्रस्ताव आएको छ। शुक्र र शनिबार भएको लगानी सम्मेलनमा काठमाडौँ उपत्यकाको 77.28 किलोमिटर दूरीमा सहरी मेट्रो रेल निर्माणका लागि प्रस्ताव आएको हो। बुट मोडलमा निर्माण गर्न प्रस्ताव गरिएको काठमाडौँ मेट्रो रेल परियोजनाका लागि 3 खर्ब 31 अर्ब 12 करोडको प्रस्ताव आएको लगानी बोर्डले जनाएको छ। लगानी बोर्डले यो परियोजनाका लागि 5 खर्ब 47 अर्ब 17 करोड रुपियाँ लगानी प्रक्षेपण गरेको थियो। बोर्डले यसअघि सन् 2017मै यो परियोजना प्रस्ताव गरेको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको लगानी बोर्डको बैठकले उपत्यकामा मेट्रो रेल सञ्चालनका लागि त्यस सम्बन्धी ढाँचा तयार गर्न राष्ट्रिय योजना आयोगका पूर्वाधार हेर्ने सदस्यको संयोजकत्वमा समिति नै बनाएर अध्ययन गर्न निर्देशन दिएको थियो। लगानी बोर्डले तयार पारिएको परियोजना अध्ययन प्रतिवेदन अनुसार काठमाडौँ मेट्रो रेलले रेलवे लाइन 2 रुट भूमिगत अन्डरग्राउन्ड र बाँकी 3मा जमिनमाथि नै हुनेछ। सात दोपाटो रत्न पार्क नारायण गोपाल चोकसम्मको 12.10 किलोमिटरको रुटमा चल्ने ओह्राल्ने 11 स्टेसन प्रस्ताव गरिएको छ। यो रेलवे लाइन जमिनमाथि नै हुनेछ। यस्तै किर्तिपुर कालीमाटी बानेश्वर एयरपोर्टसम्मको 11.5 किलोमिटरको जमिनमाथिको रुटमा 9वटा स्टेसन हुनेछन्। यस्तै जमिनमाथि नै बन्ने कोटेश्वर चाबहिल सोमिनाथ कोटेश्वरको 28.5 किलोमिटर रुटमा 17वटा चढ्ने ओर्लने स्टेसन प्रस्ताव गरिएको छ।